ल, आज हामी कमेडी दरबारको रिहर्सलमा छौँ।
ल्याइदिनु पर्ने मलाई।
के छ सुस्ता दी?
सब ठिक छ, के छ?
ठिक छ। भोलि कतिको फम्बल हुने तपाईँ?
त्यही राख्दैछ कि अरू चाहिँ अरूको चाहिँ कसैको पनि राख्दैन, मेरै मात्र राख्छ।
ल ल ललिपप ल्याऊ, ललिपप।
पुरा आइरहेको थियो, क्लिपहरू आइरहेको थियो।
अँ।
के हो कमेडी दरबारका कलाकार के हो भन्दिनँ त, के हो भन्दिनँ न।
त्यस्तो रहेछ। मैले फर्स्ट टाइम मिस्टेक गरेको त्यसरी, मेरो चाहिँ त्यसरी राख्छ।
फर्स्ट टाइम हो, त्यसरी चाहिँ फर्स्ट टाइम हो,
अँ, त्यसरी त फर्स्ट टाइमै त हो।
तर क्युटै देखिरहेको थियो। के हो उत्सव दाइ, तपाईँलाई नि क्यामेराको त धमलै हो, जसरी पनि देखिनु चाहिँ पर्यो। त्यो पबी र कोसँग बनाएको, पबी र प्रदीप खड्का बनाएको होला होइन, त्यसमा पनि यसरी टाउको देखाएर
ए अँ हो, अनि त्यसमा त म जेलसै भयो नि, त्यसमा त जेलसै भयो नि म।
त्यसमा त गरेकै हो।
है। तपाईँलाई पनि गाह्रो छ क्या दाइ। त मिस नेपाल जाने तयारी
त्यो पबी मसँग ट्याउ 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 गर्थ्यो, प्रदीप खड्का पाउने बित्तिकै नाच्यो नि त्यसले गर।
यस्तो गर्ने हो कि यो नि यस्तो के
खिच्नु न,
खोइ तेरो खोइ त नि,
जस्तै कस्तो हुन्छ भन्दा मैले ल्याएन आज। सो यसो हुन्छ गाइज, के हो भन्दाखेरि चाहिँ आइफोन मात्रै बोकेर हुँदैन कि होइन, खिच पनि जानुपर्छ कि।
खिच्नै जानुपर्छ।
यो क्यामेरा यसरी नपुसिकन कसैले भ्लग खिच्छ होला भने के। ल
कस्तो राम्रो देख्दो रहेछ त,
त्यही भने ले त, म मेरो यो टी सर्ट कटनको म पुस्दिन्छु ले त। कता हो खै क्यामेरा?
दाग लाग्ला है त।
ल
यो अनकट जान्छ, सब अनकट।
ल यस्तो के
ल हेर त,
आमा तर त्यही त, म किन आइफोन किन्दैन राम्रो त किन भनिरहेको थिएँ।
हो, गुड।
जेमा पनि हुँदैन त्यसको त्यो के अरे भ्लगमा पनि यस्तो ब्लर ब्लर फोटो के अरे भिडियोहरू छ कि।
होइन, तिमीले हल्का अँध्यारो देख्ने चाहिँ चस्मा लाएर हो ब्रो, होइन क्यामेराको होइन, तिम्रो आफ्नो प्रब्लम।
न त म राम्री नै छु नि, त्यसको भ्लगमा म नराम्री देख्ने कसरी? Happy birthday.
Thank you, thank you मेरो दिदी।
Happy birthday, happy birthday, happy birthday.
Thank you, thank you, thank you, thank you दाइ।
Happy birthday, happy birthday.
Cake चाहिँ तल छ, गएर खानुपर्छ अहिले एकछिन।
पैसा चाहिँ त्यहाँ तैँले तिरेर होइन,
होइन बेकरीमा छ, अहिले किन्दै खाँदै गर्नु।
जक्का
खै ट्रिट they
gift,
gift हो।
पहिला, ट्रिट they. मैले ह्याप्पी बर्थडे भनेको पहिला
Thank you,
happy Birthday.
chocolate त they.
thank you.
देखाएको थिएँ नि।
So guys,
के हो, हिजो त यहाँ फुल भएको दामी थियो त ड्रेस।
thank you. कहाँ
अनि यहाँ पेट यहाँनिर थियो होइन, बेस्ट त बेल्ट जस्तै।
बोल्नु न तपाईँ, खिच्नु न अझै, कहीँबाट त कमाउनु न पैसा।
के खिच्नु? सो गाइस, के छ हालखबर? ये अब त्यसै गर्नु त होला नि।
उता सिमहरूसँग खेल्नु, बोल्नु तिनीहरूसँग।
खेल्नु रे, के हो खेल्नु?
आफू जत्रै मान्छेहरूसँग बोल्नु।
होइन, म जत्रो होइन, म उनीहरूभन्दा लम्बु छु। यिनीहरूले जहिले पनि यस्तै भन्छ कि तपाईँ जत्रो, तपाईँ जत्रो, मभन्दा सानो छ।
अनि म पाएँ होला कि दिदी, तर बाहिर लाउने लुगा हो कि भित्र लाउने हो कि के हो यो
This is style.
Night dress
style
तिमीहरूको के अरे sense of style is so uncool के ब्रो।
होइन थाहा।
तिमीहरूले यस्तै एउटा सर्ट लगायो, त्यस्तै एउटा टी सर्ट लगायो।
त्यस्तो भएन कि खास के भयो भन्दाखेरि होइन, अब लुगा सुगा लगायो भने ला म त लाउनै बिर्सेछु होस्, बाहिरबाट लगाइदिनु।
यो त बेड कभर बेरेर आयो जस्तो छ यार।
This is called co-ord set bro, co-ord set.
के रे
Okay, it's a learning experience.
अर्कोचोटि बोलौँ ल।
त्यही भने Co-ord set.
के सेट रे? Cut set भन्ने कुरा मलाई एकदम मन पर्यो।
Yes,
सो कट सेट आउनुहोस्, कट सेट लाएर आउनुहोस्, कट सेट आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
Co-ord set भनेको चाहिँ कसो होइन, माथि पनि सेट।
250मा
त्यहाँनिर केही 250 रुपियाँ होइन।
होइन भने अब 250मा पनि त पाउन सक्छ नि कतै कतै
यसको पनि हुन्छ होला नि त कपीहरू।
हुन्छ नि। इन्द्रचोकमा, अनि त्यो इन्द्रचोकमा पुरा गइरहेको हुन्छ, हिँडिरहेको हुन्छ पसल हाम्रो है।
डिजाइन नै अर्कै रहेछ त। राम्रोसँग त लिएन के,
होइन, तर केटाहरूको पनि एकचोटि बाहिरबाट स्यान्डल लाउने आएको थियो के।
नो नो, यस्तो हुन्छ,
अहिले पाउँछ भने क्या त्यस्तो त्यो पसलमा पाउँछ नि।
तर त्यसलाई पागल भन्न थाल्यो, छोडिदिए
केही होइन,
यो चोरिएकै त होइन क्या, यो लगाएको हो कि बाहिरबाट होइन।
बाहिरबाट।
लगाएको हो, मैले लगाएको भनिरहेको छु त मैले।
Extra layer of protection.
अनि मान्छे पनि त्यत्रो छ, स्वर पनि त्यत्रो भयो भने मान्छेहरूले हेप्छ नि त
यो वर्ल्ड बडीको साइजले होइन क्या, यो वर्ल्ड यो खोपडीको चले हो क्या, त्यो कुरा बुझ्नुपर्छ।
होइन। अनि त्यसपछि मैले अनि अलिकति तिखो स्वरले बोल्यो भने ए यो केटी त कस्तो तिखो स्वरले बोल्दो रहेछ, ए म योसँग बोल्दिनँ भन्छ नि त।
दाइलाई पनि नमस्कार।
त्यही भुसीले यसलाई
ओए डल्ली।
देख्यो भनेन, बिस्तारै बोल्यो भने त्यस्तो हुन्छ त हो। ब्याकुरे कुत्ते कमिने देख्यो, यस्तो भन्यो भने त्यसले के भन्न सक्यो त? भन्न सकेन नि।
इन्सपेक्टरले आएको छु नि फेरि।
हेलो नमस्ते। हाम्रो त अस्ति भेट भयो नि त, तपाईँको त युनिफर्ममा मात्रै चिन्दो रहेछु नि मैले।
आयो त अस्ति भेट त पसललाई
युनिफर्म भन्दा बाहिर डर लाग्दो हुनुहुँदो रहेछ।
के डराउनु पर्ने भनेको तपाईँ मात्रै, तपाईँ र म।
इन्सपेक्टर हो त दाइ।
ए हो र? ल सर। ए हो?
ल ल ल, भ्लग खिचिरहेको छु, यस्तै यस्तै बोल्नु है अझै।
अस्तिको 25 करोड तपाईँहरूसँगै हो। ल ल मुसा चिरचिर लेखौँ न।
अनि सर कता कता हो नि अनि? हजुरको मोरङै हो?
भोलि छ सुटिङ, भोलि छ सुटिङ।
अहिले यता के?
हेर पार्टनर यस्तो छ अनि म फम्बल भयो भन्छ अरे।
तालिममा? ए मार्गमा? ए ओके, सही हो।
दोष मलाई लगाउँछन्।
इन्सपेक्टर
दोष मलाई लगाउँछन्।
कार्यक्षेत्र परेन।
सही हो, सही हो।
भोलि त दाइ पनि फम्बल हुनुहुन्छ ढुक्क।
अरू सबैजनाले फम्बल गर्दाखेरि चाहिँ उनीहरू कसैको पनि लाग्दैन, मेरै फम्बल भएको
ल घुम्दै घुम्दै गर्दै बन्दीपुर नै आउनु होला नि त, एक दिन त्यहाँ पनि दरबन्दी
होइन,
राख्नु परेको छ यिनीहरूलाई।
छ।
अरू फम्बल हुँदा बिग्रिन्छ, तपाईँ फम्बल हुँदा क्युट हुन्छ कि, त्यही भएर
नयाँ भवन बनाएको छ, दामी छ यार, दामी भवन बनाएको छ।
गाली खाने पनि मै।
प्रहरी
गाली आएको छ र छैन?
यस्तै कमेडी गर्छन् र त नि कमेडी यस्तो हुन्छ भनेर।
50-52जनाको दरबन्दी छ, तर त्यहाँ कतिजना हुनुहुन्छ अब?
ए हो र।
हस्पिटलमा बोलिदिनु पर्यो।
ल बसमै हाँस्नु त।
मेरो स्वर पहिला एकदम राम्रो थियो कि भूकम्पले लग्थ्यो स्वर पनि।
के छ?
पछाडि लेख्नु
उनको
खै
है,
सुन्दरताले त म पग्लेको पग्ले।
त्यो त हो,
ब्याक त हुँदैन नि।
I am waiting Kamal,
अब घुम्ने क्या नि यताउता।
Komal
please Kamal.
Welcome to my new vlog. र आज कमेडी दरबारको 35 र 36 एपिसोडको सुट हुँदैछ अनि विपिन दाई, सौगात दाईहरू गेस्ट हुनुहुन्छ। मेरो भ्लग अन्तिमसम्म हेर्नुहोला, रमाइलो हुनेछ है त। निन्द्रा लाग्छ दाई? निन्द्रा लाग्यो है? यो त होस्ट यसरी सुत्नुहुन्छ उहाँ। के छ के छ के छ?
नमस्कार, ठिक छ, अल गुड,
ठिक छ दाइ? सबै सक्यो? सक्यो नि, केही नगरी सक्यो भन्छन्, त्यसै हो त प्रश्न पाउने हामीले।
सबै टाइम टु टाइम ठिक छ।
यस्तो छ है। यहाँ दुईजना राजा, ए यस्तो छ। यतातिर हाम्रो बाजा बजाउने दाइहरू बस्नुहुन्छ। त्यो बेला बेला बाजा नबजाएर हाम्रो चाहिँ बाजा बजाइदिनुहुन्छ दाइहरूले। खैर यो भिडियो हेर्नु भयो भने दाइहरू रिसाउनु होला, रिसाए के नै भन्न सकिन्छ र सरी बाहेक। यहाँबाट चाहिँ होस्टको इन्ट्री हुन्छ गुट to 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 तरिकाले। त्यसपछि हाम्रो यहाँ त हामी बस्ने भइहाल्यो पर्फर्मरहरू, यता होस्ट भइहाल्यो, त्यसपछि यहाँ जजहरू हुनुभयो, यता अडियन्स। यस्तो छ हाम्रो दरबारको सेट।
के गराउँछ गराउँछ।
भस्मै हाँस्नु दिदी,
बस्नु जस्तो हाँस्नु।
उता सुनाउनु त, हाँस्नु त, अब बिग्रिँदै हाँस्नु त।
मेरो भाइको कति माया लाग्यो भन्न
ओहो के हो यो?
सोझो जान त भस्म त कहाँ जान्छ कस्तो भस्म कस्तो रे
तपाईँ भस्मै हाँस्नु त, हाँस्नु न हाँस्नु न। अब दिदी,
सास पनि निस्किनु भएको त, सास निस्किनलाई अलिकति
अब तपाईँको
कस्तो हौ?
सास निस्किन अलिक हाइट चाहिँ अग्लो ठिक हुनुपर्ने थियो कि।
फुटेज खाइहाल्ने यार।
सिकाउने जस्तो पऱ्यो
ठिक हो। आज मलाई मेरो बाबुको सजिलै आउँछ अबुललाई सिकाउनु।
बसमै डन जस्तो हाँस्नु त, बसमै डन जस्तो।
अब कसरी रे, कसरी रे?
हस्पिटलमा बोलिदिनु पर्यो।
ल खोइ फेरि फेरि, खोइ फेरि फेरि।
उसले उसले सिकाउनु।
अलि राम्रो कसरी हाँस्दैन? प्र्याक्टिस त गर्नु पाइहाल्छ नि, उता फर्केर प्र्याक्टिस।
ल ल पाएँ पाएँ।
ल ल अब ल ल भन्छ।
ल ल हाँस्नु।
कस्तो मलाई
होइन तिमी हाँस त।
म त जुत्ता लाउँछु, मैले जुत्ता लाग्छ। ल ल प्र्याक्टिस गर्नु।
ल ल ल।
बोल बोल न।
मलाई आउँदैन कि दाइ खासै।
खासै रे तपाईँ हाँस्नु त, गर्नु त, तपाईँ हाँस्नु त, तपाईँ हाँस्नु त, गर्नु न। ल
ए।
What the fuck, bro? I don't give a damn, bro.
औ।
हाम्रो पनि
त्यो के अरे, एउटा त्यो सिमेन्टीवाला क्या थियो नि। यता सुजिता दिदीलाई मेकअप गरिँदैछ। हेलो दिदी, कस्तो लाग्दैछ?
धेरै भारी।
डाइलग भन्दा नि भारी भइसक्यो। यहाँ विनोद दाइले मेकअप गर्नुहुन्छ। विनोद दाई। मेहनत कडा छ।
केटा, आज रक्सी पसलको लागि ऱ्याक र रक्सीको बोतलहरू छ, त्यो पहिल्यै रेडी गरेर बस्नु है।
साइज तपाईँलाई हुने जस्तो ल्याउनु, तपाईँलाई हुने टाइपकै जस्तो हामीलाई मलाई तपाईँलाई हुने खालको ल्याउनु न।
सुमन सर, चप्पल र बेल्ट आयो?
अब दुइटै पहेँलो बनाउने टाइपमा छ।
चप्पल त पाउँछ हो।
सजिलो आएन, उहाँ सबै खोज्न पठाउनु भएन, टेपै ल्याउँछु मैले पहेँलो टेप त्यही
ल ल, फास्ट गरौँ न यार, चप्पल त पाउँछ जस्तो लाग्छ त। चप्पल त जति पनि पाउनु पर्ने। 10 रुपियाँवाला खोज्दै हिँडेँ क्या केटा। चप्पलहरू छिटो गरौँ ल। हेलो सजना, के छ?
टेन्सन छ मलाई।
किन?
यो क्यु कार्ड हराइरहेको छ।
ल, बधाई छ। सब्सक्राइब च्यानलको नाम?
सजना खनाल नै छ मेरो, सब्सक्राइब गरिदिनु है सबैजना।
ओके, मेरो च्यानलमा आएर, त्यो च्यानलबाट आएर 50+ छ अरे, 100 पुऱ्याइदिनु सब्सक्राइब, होइन?
1000 पुऱ्याइदिन्छु।
1000 ल।
ल, thank you.
Monetise. त्यसपछि मलाई 10,000 आउँछ, होइन? ल ल।
मेरो बालीको भ्लगबाट आइहाल्छ नि, लाख करोड आउँछ।
ल।
मेनिफेस्टेसन।
ओ बसमै हाँस्नु त।
मेरो स्वर पहिला एकदम राम्रो थियो कि भूकम्पले लग्यो स्वर पनि।
यहाँ आउनु न, हाँस्नु त अब ए वाला। ठिक छ, ठिक छ। अनिल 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 कपुर, अनिल कपुर, बबी देओल, के छ? बोल्दैनौ? आवाज के भएर गयो? बोलिरहन्छ देऊ त्यस्तो दिमाग छैन छैन छैन। त दरबार साइन गर्दै थाहा केले उडाइदिन्छ। उहाँ हुनुहुन्छ बबी देओल, भर्सटाइल आर्टिस्ट, कमेडी दरबारको को भन्न मिल्छ तिमीलाई? मिस बबी।
जान्छ तिम्रो भन्नेदेखि।
तिमी राम्रो बोल्दा जान्छ यार। के छ विकास? यता फेरि आज दुईजनाको व्यापक हुनेवाला छ। के के?
यो पछि फेरि मैले हिरोइन बन्नुपर्ने।
हजुर?
यो पछि हिरोइन बन्नु।
यस्तो असम्भव किन गर्ने? यस्तो हुन्छ ब्याक स्टेजमा नाच डान्स चिलो के कमेडियनहरू जहिले कहिले प्रेसर लिँदैनन्।
हल्का रमाइलो।
फेरि कसरी कसरी?
हल्का रमाइलो।
ठिक छ, ठिक छ। लु, यता एक सकेर आएको छ। कस्तो भयो आज? बिर्सेन बिर्सेन। ल, दामी दामी दामी। पवन सर, कस्तो भयो? राम्रो भयो। ल, बबाल बबाल माडेर। ए, के आयो? भिडियोमा नबोल्नु न, काट्छु म। अब सरोज सर, ल यस्तो उत्सव दाई, ल ल। यता रेडी हुँदै हुनुहुन्छ बिटी दाई, बिटी दाई, बिटी दिदी, ओ बिटी दिदी, अब तपाईँ आफ्नै एक्टको रिभ्यू गर्नु है। उसको होइन, अहिले बिटी दाईको।
यत्तिकै जम्मा।
यो चप्पल लाउने हजुरले?
विकास केही देखाएको छ गाउँ। अब स्याङ्जाली टोन बोल न अब।
क्यार्न माया मायाले क्यार्न माया मारी।
यो हान्यो भने मिठो हुन्छ।
यसरी जान्छु नि।
हैट।
के अरे, फेरि फेरि।
तिमी के अरे त्यो कोमलको बारेमा भन त।
कोमल यति राम्री छिन्, उनको आँखा, जस्तो चाल, सिन्धुलीको जुनार जस्तो गोला गोला आँखा, कति राम्री छिन् कोमल।
यता हेरेर क्यामेरा लुक्स। भित्र यता लुक्स।
पछाडि लेख्नु।
उनको सुन्दरताले त म पग्लेको पग्ले।
उता हो।
ब्याक त हुँदैन नि।
I am waiting.
अब घुम्ने क्या हेर्ने यता उता।
प्लिज कोमल। ल पिसा फेर्न कहाँ टेन्सन।
कोमल।
यसरी।
कमिला पनि हुई, कोमल पनि हुई।
है, यो त क्यामेरामा देखिँदैन बटन, धेरै टाइटमा मात्र देखिन्छ।
कस्तो लागिरहेछ त कोमल?
I feel like a woman.
I feel like
With beard.
के साह्रो तिमीहरू त छे पापराजीहरू छ।
मलाई त कस्तो लाज लाग्यो भने।
पिपिन्सी। यसरी त गर्नु। Ouch. Ouch. चस्मामा चाहिँ अड्किन्छ।
फिजिकल चाहिँ मिठो हान्नुहुन्छ है दाइले, फिजिकल चाहिँ मिठो हान्नुहुन्छ है दाइले।
जोक त त्यस्तै हो।
जोक नि छ नि, बिटिटिभीमा हेरौँ न, दुई चारवटा जोक छ नि। ल ल ल ल ल, कस्तो भयो सुट?
फर्स्ट एपिसोड त राम्रै भयो, अब सेकेन्डमा गेस्ट नै नआउने भन्ने कुरा भयो, आउनु चाहिँ हामीलाई थाहा छैन।
थाहा छैन।
किनकि हामी फर्स्ट एपिसोड चाहिँ हाम्रो दामी भएको छ है, दामी दामी।
तर फर्स्ट एपिसोड दामी भयो। दामी भएको छ।
फिल्म उनको सिट।
ओ कस्तो भयो फर्स्ट?
हान्दैन।
यस्तो त
कहाँ चिसो बाटो जानु ल।
सुदूरपश्चिमबाट चारजना कलाकार आउनु भएको रहेछ। अब नर्स!
गोर्खा छोडिदिएको।
उसलाई तारिफ सुन्न मन लाग्यो।
ल।
ओके, नर्स।
अगाडिदेखि नै।
काट्यो, त्यो लाइन भएन, काट्यो।
सुदूरपश्चिमको चारजना कलाकार आउनुभएछ। अब चर्चित कलाकार बोलौँ है। नर्स, नर्स।
हजुर डाक्टर।
एकछिन नबोलिकन आउँछ।
चर्चित कलाकार।
हतार हतार।
चर्चित कलाकार भन्दा स्योरै हुटिङ आउँछ नि। चर्चित कलाकारलाई बोलाउँ है। Nurse, nurse.
हजुर डाक्टर।
यहाँ आएर भन्दा हुन्छ ल, पहिला हुटिङ पर्दै अनि
हजुर डाक्टर।
जाऊ, पोस्टमार्टम गर्नुपर्छ, जाऊ बन्दुक लिएर आऊ।
किन डाक्टर?
अहिले चिर्दा ऐया भन्न सक्छ।
यसको ढाडबाट किन चिन्नु भएको डाक्टर?
छातीको पुतला मनोज सरले बुक गरेको छ।
उहाँले त अलरेडी कपाल रोपिसक्नु भयो त।
मान्छेलाई गर्ने कपालको
यसको ढाड त किन बाङ्गो, यसको ढाड त बाङ्गो छ डाक्टर।
त्यसो भए ढाडै निकाल।
किन डाक्टर?
उता सोझो बनाएको आफ्नो भयो। अब त यो त नखिच्नु, यता खिच्नु।
प्र्याक्टिस गर्दैछौँ डाक्टर, यसको त घाँटीमा दाग रहेछ। Guys, welcome to the Sundar Vlogs. अहिले चाहिँ हामी छौँ कमेडी दरबारको सुटिङमा। उहाँ चाहिँ हुनुहुन्छ सुन्दर खनाल, उहाँ चाहिँ हुनुहुन्छ बिटी कान्छा।
विश्वास तिमिल्सिना।
विश्वास तिमिल्सिना।
तिमसिना।
तिमिल्सिना के अरे?
तिमसिना।
तिमसिना। नाम पनि मेरो जस्तै गाह्रो रहेछ, जात पनि के होइन।
पवित्र
पवित्र साकी छ नि त, अनि मान्छेलाई भन्दै आउँदैन।
पवित्र साकी।
उहाँ चाहिँ हाम्रो हुनुहुन्छ हाम्रो कमेडी दरबारको।
हुनुहुन्छ मात्रै भनौँ कि।
किन हुनुहुन्छ?
छन् उहाँ मात्रै भनौँ।
तर किन छन्, कसरी छन्, मलाई भन्न दिनु न।
कोही बेला।
तर किन छन्, कसरी छन्, अहिलेसम्म कसैलाई थाहा छैन।
कहिलेसम्म हुन्छन् भने?
कहिलेसम्म?
सिक्री हराएको मान्छेको सिक्री यहाँ छ।
खै।
अब के गर्ने होला, रुने बाहेक के विकल्पै रहेन।
यता खिच्ने हो, यस्तो भयो फेरि।
अब के गर्ने होला, रुने बाहेक विकल्पै भएन भने भोलिपल्ट फेरि।
यस्तो छ।
यता उहाँ हुनुहुन्छ।
यता उहाँ हुनुहुन्छ। को रे, को रे तिमी? खोइ म चिन्दिनँ। उता अर्को त झन् चिन्दै चिन्दिनँ।
किन त्यहाँ प्र्याक्टिस गर। सजिना।
हाम्रो पनि।
हाम्रो त क्लियर देखिरहेको छ। हाल्ने हो म त।
मोटिभेट भन्ने सकिनँ।
के यो पनि जान्छ, अब यो पनि जान्छ फेरि।
ओहो, तपाईँ खुब आँखा बोलो।
अब ढाड फुल्छ।
यस्तो नगर्नु है, म फेरि तपाईँलाई खिच्दिनँ नि कहिले।
उता मनोज दाइ मेकअप गर्दै हुनुहुन्छ।
मलाई त
कपाल नि त्यस्तै गरेको छ, यो पनि यस्तै यहाँ राखेको छ, ऊ त्यहाँनिर बोत हालेको छ।
अम्मो, त्यो त
आमामा।
उसको के जुत्ता?
होस्।
होइन, फेसन स्टेटमेन्ट बनाउने हो।
बिकी दाइ, बिकी दाइ। बिटी दाइ, प्र्याक्टिस गरौँ न अब त। तपाईँ हो कि नमान्ने? भिडियोमा मात्रै हो दाइ, रियलमा त मै हो नमान्ने।
प्र्याक्टिस के हो?
जिस्किएको यसो हाँसी मजाक सिरियस भएको नि।
दुइटै माइक
धेरै प्र्याक्टिस गर्यो भने धेरै राम्रो होला भन्ने डर भयो क्या।
के हो तिमी केही नबोल्दा पनि खिचिराख्दो रहेछ।
जे पनि हालिदिने क्या दाइ भन्। दिदीलाई च्यालेन्ज देखेपछि याद आयो नि त दिदी।
त्यसलाई मैले मेरो देखेपछि चाहिँ याद आउँछ कि।
उमेर पाएको मान्छेले गरेको कुरा फलो गर्नुपर्छ दिदी।
त्यो
यति हो। यतातिर यहाँ गफ चलिरहेको छ, प्र्याक्टिस हो। ठिक ठिक ठिक, यस्तो मेहनत सधैँभरि हुनुपर्छ। के रे दाइ?
हाँस्दै त।
त्यसो भन्दिनँ। दिन्छ दिन्छ। बोल्यो कि हँसाउँछन्। यता खिच्न नमिल्दो रहेछ फेरि।
उताबाट पैसा बोल्ने भने यताबाट कुरा बोल्ने।
साँच्ची नै भण्डारी बिकुवा नै हुँदा छन् भन्ने त सरोज भण्डारी भन्ने हो। उता जाम्ला भन्ने आश छैन, जे बोले नि बोल्ने।
अस्तिको सुटसम्म त आशै थियो।
तन्काइहाल्यो फेरि।
तिमीहरू के हुन्छ नि एकदमै डिरेक्टली जहिले पनि त्यसरी नखिच के, तिमीहरू त्यत्रो लम्बु पनि केही छैन होला।
ए अँ, मैले बल्ल बुझेँ।
अँ, खास गरी किनभने यसरी खिच्छ के ऊ यसरी, तेरो आई लेभलमा छ त्यो। ल अर्को हेर त्यहाँ। तिमीहरूको आई लेभलमा छ त्यो।
तपाईँको आई लेभलमा खिच्दा यसरी खिच्नुपर्छ।
हो। ल तिमीहरूको I level हो, यति हुन्छ तिमीहरूको I level.
Vicky सरलाई हाइटको जोक हान्न नमिलेर क्या उत्रै।
विकी दाईको कपाल र सुतादीको हाइट उत्रै छ यार।
सूर्यवंशी के अरे त्यो? यसो गर न राम्रोसँग। अमिताभ बच्चन।
मनिनी।
डिजाइन चाहिँ हो।
यो खास गरी एकछिन, एकछिन,
यो सिक्री दिनु न, कमसेकम सिक्री हराएको मान्छे त हुन्छ नि।
यो गेटअपमा चाहिँ यस्तोहरू नबोल्नु ल।
राम्रै जोक गर्छु।
डिजाइन मात्रै दिएर हुन्छ र?
मलाई थाहा थियो तपाईँले लगाइदिन्छन् भनेर, तपाईँले भित्रभित्रै मलाई मन पराउँछन् भनेर मैले बुझिसकेँ।
राम्रो कन्टेन्ट दियो है।
यसको ब्याकग्राउन्डमा रोमान्टिक म्युजिक हालौँ है।
यो त हेरौँ न, सानो बहिनी
माथि श्रद्धाजीले फेरि माइक चेक गर्ने क्यारेक्टर चेक गर्ने।
डन भइसक्यो, ब्याङ्कले सोध्नु त। पर्फेक्ट।
हजुर सर, प्र्याक्टिस भइसक्यो हो? ऊ खै भन्दैछ, तपाईँ जानु।
एक लाटमै डन।
जानु न जानु।
तपाईँहरूको फर्स्ट एक्ट नगर्नु।
बोल्नु न, बोल्नु न, अनि बोल्नु न।
खेल्ने यार। प्र्याक्टिस गरिरहेको छु।
एक चरण गर्दा पुग्छ। एक चरण गर्दा पुग्छ अब। धेरै पनि गरौँ न, मेरो थाकिसक्यो।
हामीलाई त दिँदै दिँदैन रहेछ नि। हामीलाई त दिँदै दिँदैन, गेस्टहरूलाई चाहिँ कफी दिन्छ अनि एकदमै एक्सपेन्सिभ होइन, एकदमै एक्सपेन्सिभ प्रडक्सन भनेर सोध्छ होला, तर हुँदैन त्यस्तो।
त्यो त नरौँ न, अर्कोचोटि म कफी लिएर आउँछु। नरौँ नरौँ। आँसु नै भइसक्यो यार, सुनिताले साँच्चै राम्रो एक्टिङ गर्दो रहेछ यार।
कस्तो नजिकबाट खिचेको कि।
खास मैले साँच्चै राम्रो एक्टिङ गर्नु रहेछ आन्टीले भन्नु पनि, तर गर्दो रहेछ भनेपछि उमेर कम हुन्छ भनेर मैले
अति वाइ
सुजितालाई।
के छ मिस बबी?
यति भएपछि कति 4 मिनट भयो।
टेन्सन छ लिने हो।
सुन्दरीको भ्युज ल्याइदियो कि?
सुन्दरले पैसा दिन्छ क्या भ्लग बनाउनु?
होइन।
सो एनिवेज गाइस, यो चाहिँ सुन्दरको भ्लग हो। So thank you.
भाइ सुन्दर धेरै राम्रो भयो भनेर भन्न पाइयोस्।
कस्तो लुगा फेर्दै गरेर खिचेको ए गइरहेन रहेछ। कस्तो छाडा छ्या।
कति न। सुन्दरको भ्लग, सुन्दरको भ्लग हो।
सब्सक्राइब टु this channel. कुन च्यानल?
सुन्दर खनाल।
ल।
सुन्दर खनालको च्यानल।
सब्सक्राइब गर्नु होला।
थम्बनेलमा राख्ने।
ओहो, म त हट्छु है।
सो यहाँबाट यसरी नै यही चहल पहल गर्दा गर्दै सुन्दरको भ्लग यही नै समाप्त हुन्छ। Thank you guys, bye.
के भन्नुभएको छ आज?
कस्तो राम्रो क्यारेक्टर गरौँ भनेको के भयो भने कमेडियनको क्यारेक्टर गरेको साइडमा हिमेश रहेछ, के हो के हो कन्फ्युज भइरहेको छु म। भन्नु नि मिलेन, के के हो हिमेश? एकचोटि हँसाइदेऊ त।
हिमेशजीले पनि आफ्नो काम गरिरहनु भएको छ।
उहाँले आफ्नो भविष्य राम्रो देख्दै हुनुहुन्छ।
पत्रकारहरूको लाइन छ।
अनि हरिवंशजी आउनुभएछ।
होइन, कसैको डाउनफल यतिसम्म नि हुँदो रहेछ भनेर आज चेक गर्न आएको।
उहाँलाई राम्रोसँग खिच्यो भने ड्रोन सर्ट जस्तो देखिएला फेरि। ठिक हो, ठिक हो।
सीता दिदी के छ?
तिमीहरू के हुन्छ नि एकदमै डिरेक्टली जहिले पनि त्यसरी नखिच के, तिमीहरू त्यत्रो लम्बु पनि केही छैन होला।
ए अँ, मैले बल्ल बुझेँ।
अँ, खास गरी किनभने यसरी खिच्छ के ऊ यसरी, तेरो आई लेभलमा छ त्यो। ल अर्को हेर त्यहाँ। तिमीहरूको आई लेभलमा छ त्यो।
तपाईँको आई लेभलमा खिच्दा यसरी खिच्नुपर्छ।
हो, हो। ल तिमीहरूको I level हो, यति हुन्छ तिमीहरूको I level.
विकी सरलाई हाइटको जोक हान्न नमिलेर क्या उत्रै।
विकी दाईको कपाल र सुतादीको हाइट उत्रै छ यार।
सूर्यवंशी के अरे त्यो? यसो गर न राम्रोसँग। अमिताभ बच्चन।
मनिनी।
डिजाइन चाहिँ हो
यो खास गरी
यो सिक्री दिनु न, कमसेकम सिक्री हराएको मान्छे त हुन्छ नि।
यो गेटअपमा चाहिँ यस्तोहरू नबोल्नु ल।
राम्रै जोक गर्छु।
डिजाइन मात्रै दिएर हुन्छ र?
मलाई थाहा थियो तपाईँले लगाइदिन्छन् भनेर, तपाईँले भित्रभित्रै मलाई मन पराउँछन् भनेर मैले बुझिसकेँ।
राम्रो कन्टेन्ट दियो है।
यसको ब्याकग्राउन्डमा रोमान्टिक म्युजिक हालौँ है।
यो त हेरौँ न, अन्त सानो बहिनी गर्नु।
माथि श्रद्धाजीले फेरि माइक चेक गर्ने क्यारेक्टर चेक गर्ने।
डन भइसक्यो, ब्याङ्कले सोध्नु त। पर्फेक्ट।
हजुर सर, प्र्याक्टिस भइसक्यो हो। ऊ खै भन्दैछ, तपाईँ जानु।
एक लाटमै डन।
जानु न जानु।
तपाईँहरूको फर्स्ट एक्ट नगर्नु।
कहाँ खेल्ने यार, प्र्याक्टिस गरिरहेको छु।
एक चरण गर्दा पुग्छ। एक चरण गर्दा पुग्छ अब। धेरै पनि गरौँ न, मेरो थाकिसक्यो।
हामीलाई त दिँदै दिँदैन रहेछ नि। हामीलाई त दिँदै दिँदैन। गेस्टहरूलाई चाहिँ कफी दिन्छ अनि एकदमै एक्सपेन्सिभ होइन, एकदमै एक्सपेन्सिभ प्रडक्सन भनेर सोध्छ होला, तर हुँदैन त्यस्तो।
त्यो त नगरौँ न, अर्कोचोटि म कफी लिएर आउँछु। नगरौँ नगरौँ। आँसु नै भइसक्यो यार, सुनिताले साँच्चै राम्रो एक्टिङ गर्दो रहेछ यार।
कस्तो नजिकबाट खिचेको कि।
खास मैले साँच्चै राम्रो एक्टिङ गर्नु रहेछ आन्टीले भन्नु पनि, तर गर्दो रहेछ भनेपछि उमेर कम हुन्छ भनेर मैले
अति वाइ
सुजितालाई।
के छ मिस बबी?
यति भएपछि कति 4 मिनट भयो।
टेन्सन छ लिने हो।
सुन्दरीको भ्युज ल्याइदियो कि?
सुन्दरले पैसा दिन्छ क्या भ्लग बनाउनु?
होइन।
फर्स्ट दाइले दाइ जिम गरेर डाइट गरे अरे, खानेकुरा सबै खाएर अनि फेरि डाइटको पनि थप्ने रहेछ क्या।
बबाल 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 जे हाम्रो
त्यसलाई कस्तो डाइट हो दाइ यो?
होइन, यो बल्ल खाएको छु। इन्टरमिडिएट फास्टिङ हो। बल्ल खाएको।
यो त के अरे दुब्लाउनलाई रोटी पनि खाने, भात पनि खाने।
आजको एपिसोडमा कस्तो भयो भने सुरुमा दर्शकहरूले एउटा माहौल हेर्न पाउनुभयो, रेस्ट गर्न पाउनुभयो हाम्रो पर्फर्मेन्समा।
ए अँ, ए तपाईँहरू थिएनुहुन्थ्यो होइन फर्स्ट?
त्यसो बिस्तारै हाँसो बढ्दै गयो।
अँ आउनुभयो यता रणवीर कपूर। म हालिदिन्छु नि म। कस्तो भयो सुट?
ल्याङ भयो नि यार।